मिस युनिभर्स सुपरस्टार भनेको चाहिँ युएसए को कम्पिटिसन हो, हाम्रो इन्टरनेसनल कम्पिटिसन हो। अब यहाँ भयो हिजो, सो अब चाहिँ युएसएमा पनि कम्पिटिसन हुँदैछ।
हजुर।
मोडलिङको सबैभन्दा विशेषता, सबैभन्दा इम्पोर्टेन्ट चिजै यही क्राउन हो। यो क्राउन पाउनलाई धेरैजनाले मेहनत गरेको हुन्छ अनि मैले पनि मेहनत गरेँ अनि यो क्राउन पाएँ। यो कम्पिटिसनमा भोटिङ राउन्ड पनि थियो अनि जजेस भएको के काम होइन, जजेसले जज गर्ने हो नि त, को राम्रो को नराम्रो भनेर। भोटिङ राउन्ड पनि थियो, तर जज अनि पर्फर्मेन्स वाइज हाम्रो अस्ति भर्खरै ट्यालेन्ट राउन्ड पनि भएको थियो। म चाहिँ ब्याचलर रनिङ स्टुडेन्ट हो अनि त्यो साइड लागेर चाहिँ म अहिले कन्टेन्ट क्रिएटर पनि गर्दैछु।
हजुर।
एउटा कम्पनी छ, त्यहाँनिर प्रोडक्टको बारेमा भन्नुपर्छ अनि त्यसलाई साइड लगाएर अहिले चाहिँ म मोडलिङतिर आएको छु।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। यहाँलाई स्वागतसँगै शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
Thank you so much. नमस्ते सबैजनालाई।
आरामै हुनुहुन्छ?
म एकदमै आरामै छु।
कस्तो लागिरहेछ अहिलेको यो समयमा तपाईँले भर्खर मात्र टाइटल हात पार्न सफल हुनुभएको छ होइन?
हजुर,
यहाँको थोरै अनुभव सेयर गरिदिनुहोस् न।
मलाई चाहिँ एकदम खुसी लागिरहेछ। मलाई यति धेरैजनाले सपोर्ट गर्नुभयो, त्यसमा म एकदमै आभारी छु।
हजुर हजुर। कसरी जोडिनु भयो हाम्रो यो मिस युनिभर्ससँग? यो जर्नीको बारेमा पनि थोरै खुलाइदिनुहोस् न।
यो जर्नीको बारेमा चाहिँ सुरुमा मलाई मेरो मम्मीले भन्नुभएको थियो अडिसन हुँदैछ पार्टिसिपेट गर्नु भनेर, अनि मैले चाहिँ नाइ भनिरहेको थिएँ।
हजुर।
तर अब त्यही हो, फ्यामिलीबाट भनेपछि त मान्नै पऱ्यो। अनि म गएँ अडिसनमा अनि म सेलेक्सन भएँ अनि त्यसपछि त्यहाँबाट जर्नी सुरु भयो।
हजुर
अनि त्यहाँनिर रोजिन शाक्य सर हुनुहुन्थ्यो हाम्रो कोरियोग्राफर, उहाँले हामीलाई ट्रेन गरेर अनि यहाँसम्म ल्याइदिनु भयो।
हजुर। किन हजुरलाई चाहिँ इन्ट्रेस्ट थिएन र? तपाईँले मम्मीको सपोर्ट पाउनु भएको छ होइन?
इन्ट्रेस्ट, हजुर, इन्ट्रेस्ट त धेरै नै थियो पहिलादेखि के, मेरो एम नै यही थियो मोडलिङतिर, तर अहिले चाहिँ नगर्ने भनेर बसिरहेको थिएँ किनकि म अहिले स्टडी गर्दैछु, ब्याचलर रनिङ पनि हो।
हजुर।
सो अहिले चाहिँ होल्डमा राखेर अलिकति पछि गर्ने सोचमा थिएँ, तर अहिले यति छिटो चाहिँ सोचेको थिइनँ, तर एम चाहिँ यही थियो मेरो।
कस्तो यो मिस युनिभर्स भनेको, यो बारेमा अलिकति तपाईँले अलिकति ब्रिफिङ गरिदिनु, अलिकति है एक्सप्लेन गरिदिनुहोस् न।
हजुर, यो मिस युनिभर्स सुपरस्टार भनेको चाहिँ युएसए को कम्पिटिसन हो, हाम्रो इन्टरनेसनल कम्पिटिसन हो। अब यहाँ भयो हिजो, सो अब चाहिँ युएसएमा पनि कम्पिटिसन हुँदैछ, उहाँ पनि हामी जानुपर्छ।
हजुर।
अनि यसमा चाहिँ हाम्रो क्याटेगोरी छुट्याएको थियो, Miss Universe superstar, Miss Teen Universe superstar, Mister अनि मिसेस छुट्याएको थियो। सो म चाहिँ मिस युनिभर्स सुपरस्टारको विनर हो।
तपाईँ चाहिँ मिस युनिभर्सको सुपरस्टारको तपाईँ विजेता हुनुहुन्छ होइन?
हजुर हजुर।
कतिको यो आफूलाई होइन एउटा विजेता हासिल गर्न कतिको सहज भयो, कतिको कठिनाइ भयो?
कठिनाइ, मैले हिल कहिले लगाएको थिइनँ, फर्स्ट टाइम हो यत्रो 5 इन्चको हिल लाउनु पर्ने रहेछ मिसहरूले। Miss टिनहरूको मिसेसहरूको अलिक सानै थियो, तर हाम्रो चाहिँ 5 इन्चभन्दा अलिक ठुलो ठुलो लाउनु पर्ने, सानो त मिल्दै नमिल्ने।
okay.
सो एकदमै हिल लाएर हिँड्नुपर्ने अनि हिँड्दा पनि एकदमै त्यो मेन्टेन गरेर कन्फिडेन्टको साथमा हिँड्नुपर्ने थियो। सो एकदमै गाह्रो भएको थियो मलाई चाहिँ सुरु सुरुमा। अनि कोरियोग्राफरहरूले मलाई ट्रेन गर्दै गएपछि मम्मीले पनि, अब मम्मी पनि त्यही फिल्डमा भएर मलाई सपोर्ट गर्दै गएपछि अलिकति सजिलो भयो।
हाम्रो पार्टिसिपेन्टहरू कतिजना हुनुहुन्थ्यो तपाईँसँग?
हाम्रो 28जना हुनुहुन्थ्यो।
28जना।
हजुर
28जना भने तपाईँ 27लाई चाहिँ पछाडि पार्दै अगाडि आउनुभयो तपाईँ होइन?
हजुर।
कतिको गाह्रो थियो उहाँहरूसँग तपाईँको एउटा कम्पिटिसन गर्नको लागि?
गाह्रै थियो, सबैजना उस्ता उस्तै नै थियौँ हामी। अनि त्यही अब ट्रेनिङहरूतिर पनि अब को कता क्राउनिङ पनि भइरहेको थियो हप्ता हप्तामा, अनि कसले के गर्ने सबै एकदमै ट्यालेन्टेडहरू हुनुहुन्थ्यो। सो एकदमै गाह्रो भइरहेको थियो, तर फाइनल्ली यहाँसम्म आइपुगेँ म।
आहा। लगभग कति समय अगाडि तपाईँले आफूलाई चाहिँ अलिकति भनौँ न होइन प्रिपेयर गर्नुभयो, कति समय लाग्यो आजसम्म यो जुन फाइनलिस्टसम्म आइपुग्दाखेरि?
मैले भयो 2 महिना जति भयो, तर हजुर अफिसियली चाहिँ 1 महिना ट्रेनिङ भयो हाम्रो।
वर्कआउट गर्नुभएको? हजुर हजुर।
सो 1 महिनामा चाहिँ यहाँसम्म आइपुगेँ म।
एक महिनामा चाहिँ तपाईँ एउटा विजेता घोषित हुनुभयो।
हजुर, 1 महिनामा चाहिँ भयो।
तपाईँले जुन अहिले क्राउन लाउनु भएको छ शिरमा होइन, तपाईँको हामी देख्न सक्छौँ क्राउनको बारेमा, अनि हिजो तपाईँ विनर हुनुभयो, विनरको बारेमा तपाईँले के कस्तो कुराहरू चाहिँ अब मिस युनिभर्सबाट तपाईँले प्राप्त गर्नुभयो, यो बारेमा थोरै खुलाइदिनुहोस् न।
हजुर। भन्नाले हजुर,
तपाईँले क्राउन लाउनु भएको छ नि होइन, क्राउनको बारेमा थोरै खुलाइदिनुहोस् न। क्राउन चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ अथवा क्राउन भन्नाले चाहिँ कसरी बुझ्ने आम पब्लिकले त, यसको मिनिङ चाहिँ के हुन्छ?
अब मोडलिङको सबैभन्दा विशेषता, सबैभन्दा इम्पोर्टेन्ट चिजै यही क्राउन हो। यो क्राउन पाउनलाई धेरैजनाले मिहिनेत गरेको हुन्छ अनि मैले पनि मिहिनेत गरेँ अनि यो क्राउन पाएँ। क्राउन बिना त प्राय मोडलहरूको त्यस्तो खासै केही उयो नै हुँदैन क्या भ्यालु।
त्यसको मिनिङ हुन्न?
हजुर, मिनिङै हुँदैन, मिनिङलेस हो। यो क्राउन चाहिँ एकदमै इम्पोर्टेन्ट हो।
तर हिजो हामीले त्यहाँ जति पनि देखिरहेको थियौँ नि होइन, प्रायः सबैजनाले क्राउन लगाइरहनु भएको थियो कि त्यसमा चाहिँ के फरक रहन्छ तपाईँ विनर हुनुमा र त्यो विनर नहुने जति पनि हुनुहुन्छ उहाँले क्राउन लगाइरहनु भएको थियो नि त, के फरक रहन्छ?
हजुर। हजुर, टप 10। हजुर। हजुर हजुर। टप 10को थियो हाम्रो, टप 10मा पनि आउनुभएको थियो, धेरैजना आउनुभएको थियो टप 10मा। अनि टप 10को क्राउनिङ र विनरको क्राउनिङ अलिक फरक हुन्छ। त्यसमा चाहिँ क्याटेगोरी छुट्याएको हुन्छ, कसले के बेस्ट पर्फर्मेन्स, बेस्ट ट्यालेन्ट, अनि त्यसमा छुट्याएको हुन्छ नि त।
हजुर,
सो हामी चाहिँ त्यसरी छुट्टेर अनि विनरको फाल्टै अनि अरूको फाल्टै भएर क्राउन।
फाल्टा फाल्टै हुन्छ, क्याटेगोरी फाल्टा फाल्टै हुन्छ।
हजुर। हजुर।
जस्तो त्यहाँनिर तपाईँको अब ड्रेसअपहरू पनि हुन्छ होइन, आफूले अलिकति मेन्टली प्रिपेयर पनि गर्नुपर्ने होला।
हजुर।
अरू एक्टिभिटिजहरू कस्तो कस्तो हुन्छ त्यहाँनिर तपाईँले जसरी आफ्नो जर्नी तयार गर्दै गर्दाखेरि होइन, कसरी चाहिँ आफूले प्रिपेयर गर्नु पर्दो रहेछ अलिकति?
हजुर। सुरुमा त अब जसरी बस्दा पनि हुन्थ्यो, जे गर्दा पनि हुन्थ्यो, जहाँ जाँदा पनि हुन्थ्यो, तर यो फिल्डमा आएपछि चाहिँ बस्ने स्टाइलदेखिको लिएर बोल्ने स्टाइलदेखिको लिएर अनि खाने सबै चिज सिकाउनुहुन्छ, सबै चिजहरू मेन्टेन गर्नुपर्ने हुन्छ। अनि डिसिप्लिनमा, एकदमै डिसिप्लिनमा बस्न सिकाउनुहुन्छ हामीलाई चाहिँ। अनि हिँड्दा पनि, ट्रेनिङमा पनि एकदमै डिसिप्लिन, रेस्पेक्ट एकदमै चाहिन्छ।
सबै कुरा चाहिँ ट्रेन हुन्छ।
हजुर हजुर।
जस्तो हिजो यहाँले विजेता भइसकेपछि जस्तो जुन हाम्रो अर्गनाइजर जो हुनुहुन्छ तपाईँले एउटा जुन पाउनु भएको थियो होइन, त्यो प्राइजहरू पनि के कस्तो थियो अलिकति खुलाइदिनुहोस् त्यो बारेमा पनि।
हाम्रो चाहिँ विनरहरूलाई चाहिँ 5 लाख थियो अनि बुके अनि क्राउन।
हजुर, क्राउन विथ 5 लाख, त्यो चाहिँ विजेताले पाउने होइन।
हजुर। हजुर, विनरले मात्र।
जस्तो भनौँ न अब तपाईँको अपकमिङ डेहरूमा नि अब यस पछाडि अब विजेता भइसकेपछि पनि होइन तपाईँको प्लानहरू के छ, अथवा अर्गनाइजरले तपाईँहरूले चाहिँ अब कस्तो खालको चाहिँ अब प्रोग्रामहरू चाहिँ उहाँले अब तपाईँको लागि चाहिँ एउटा आयोजना गरिरहेको हुन्छ के छ यो बारेमा चाहिँ?
हाम्रो अर्गनाइजर सरहरूले चाहिँ युएसमा प्रोग्राम कम्पिटिसन गर्दै हुनुहुन्छ अनि अझै कोलम्बियामा पनि हाम्रो प्रोग्राम हुँदैछ अनि अझै एक ठाउँमा पनि खै कता भन्नुभएको छ, त्यो चाहिँ खुलाउनु भएको छैन। जे होस् हाम्रो यो पछि चाहिँ 2-3 वटा जर्नी बाँकी नै छ।
तपाईँ विजेताहरूलाई मात्र हो कि अथवा अरू पार्टिसिपेन्टहरू जसले पनि उहाँले पनि भाग लिन पाउँछ के छ यसमा?
हजुर। त्यो चाहिँ 5जनाले हो।
5जना हजुर।
हजुर, 5जना चाहिँ हामी युएसए जाँदैछौँ विनरहरू।
युएसएमा हुँदैछ।
हजुर।
तपाईँ यति राम्री पनि हुनुहुन्छ होइन, यो फिल्डमा तपाईँको एउटा फ्यामिलीको एउटा भनौँ न मद्दतले पनि आउनु भएको भने तपाईँ खुलाउनु भयो।
हजुर।
जस्तो त्योभन्दा अरू तपाईँ एज ए स्टुडेन्ट पनि हुनुहुन्छ होइन, अरू यहाँको चाहिँ कसरी बित्छ दैनिकहरू चाहिँ के गर्नुहुन्छ अरू?
हजुर। भन्नाले ए ए हजुर हजुर, म चाहिँ ब्याचलर रनिङ स्टुडेन्ट हो अनि त्यो साइड लागेर चाहिँ म अहिले कन्टेन्ट क्रिएटर पनि गर्दैछु।
तपाईँ स्टुडेन्ट त हुनुहुन्छ नै। हजुर।
एउटा कम्पनी छ, त्यहाँनिर प्रोडक्टको बारेमा भन्नुपर्छ अनि त्यसलाई साइड लगाएर अहिले चाहिँ म मोडलिङतिर आएको छु।
ओके, सबै सिट साइड लाउनुभयो अहिले है केही समयको लागि।
सबै चिज साइड लगाएर। हजुर। हजुर।
तपाईँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ, कस्तो खालको कन्टेन्टहरू यहाँले क्रिएट गर्नुहुन्छ नर्मल्ली?
हजुर। मेरो पर्सनल एकाउन्ट पनि छ, त्यसमा पनि म कन्टेन्टहरू बनाइरहेको हुन्छु। त्यो चाहिँ क्याजुअल्ली, तर पुरै उयो फर्मल कन्टेन्ट चाहिँ हाम्रो कम्पनीबाट हुन्छ। लाइक एउटा प्रोडक्टको बारेमा हामीले त्यसलाई डिस्क्राइब गरेर अनि अरूलाई भन्नुपर्ने हुन्छ कि त्यो प्रोडक्ट के हो, कसरी हो भनेर आफूले प्रेजेन्ट गर्नुपर्ने हुन्छ।
तपाईँलाई थाहा थियो कि म विनर हुन सक्छु भने तपाईँले त्यो जतिखेर एनाउन्स भएको थिएन त्यो टाइममा चाहिँ विनर हुन सक्छु भन्ने तपाईँले एक खालको होप थियो अथवा थिएन, के थियो?
त्यो बेला कस्तो थियो भने हामी 10जना स्टेजमा थियौँ अनि सबैको नाम आइसक्यो अनि हाम्रो दुईजना तिनजना मेबी बाँकी थियो। अनि अब चाहिँ आउँदैन होला, मैले सोचेको थिएँ केही न केही क्याटेगोरीमा त पर्छु होला, टप 10मा त आएँ, अब केही न केहीमा त पर्छु होला भनेर सोचेको थिएँ, तर विनर हुन्छु भनेर चाहिँ सोचेको थिइनँ। फाइनल्ली विनर भएँ अनि क्राउन पाएँ।
विनर भयो है। एकदम नर्भस फिल गर्नुभएको थियो त्यो टाइममा एनाउन्स हुनुभन्दा अगाडि?
भयो नि, कति हामीलाई धेरै टाइम 15-20 मिनट्स त उभ्याउनु भयो स्टेजमै, हामी होल्ड भयौँ।
हो हो हो।
अनि बिस्तारै बिस्तारै नाम बोलाउँदै गएपछि दुईजना तिनजना बाँकी हुँदा त ल अब चाहिँ हुँदैन होला है, तर बेस्ट आफूले सक्दो त दिएको थिएँ मैले, बेस्ट पर्फर्मेन्समा पनि दिएको थिएँ। पहिला पनि मैले उयो ट्रफी पाएको थिएँ, त्यसमा हाम्रो राउन्ड वाइज हुँदैछ नि त, अनि त्यसमा पाएको थिएँ। अनि के चाहिँ भयो होला मबाट भनेर सोचिरहेको थिएँ, तर लास्टमा आयो मेरो।
त्यो कन्फ्युजन पनि तपाईँमा थियो है, हुन्छ हुँदैन भन्ने पनि थियो तपाईँमा।
हजुर। हुन्छ हुँदैन होइन, अब टप 10मा आएपछि त हुन्छु होला जस्तो लाग्यो, तर नाम आउँदै गएपछि आफ्नो नाम चाहिँ नआउँदाखेरि डर लाग्ने रहेछ कि एउटा किसिमको डर लाग्ने रहेछ।
ए अब होइन, तपाईँको त जति नाम तपाईँको अब होल्ड हुन्छ त्यति नै तपाईँहरूको चाहिँ एउटा फाइदा हुन्छ नि त। तपाईँ जुन विनरको त पछाडि लास्टमा आउने होला नि त नाम त, होइन र?
हजुर हजुर हजुर।
तपाईँ त होल्ड भएको राम्रो होला नि नाम आउनुभन्दा पनि।
सुरु सुरुमा त ल ठिकै छ होइन, आउँदैछ ठिकै छ, अब विनर हुन्छ भन्ने चान्सेस थियो। अब लास्टमा पुगेर दुईजना बाँकी हुँदा चाहिँ अनि एकदमै डर लागेको थियो।
दुईजनाको मोमो एकदम गाह्रो भयो तपाईँलाई है।
हजुर, एकदमै डर लागेको।
जब तपाईँको एउटा सुमिना श्रेष्ठ भनेर एनाउन्स गर्नुभयो नि, त्यो पल एकदमै खुसी त थियो नै।
हजुर
त्यो पलमा चाहिँ विशेष गरेर तपाईँले कसलाई सम्झिनु भयो,
हजुर। मैले चाहिँ सम्झेको,
के याद आयो तपाईँले त्यो पलमा चाहिँ?
मैले आजभन्दा एक वर्ष अगाडि त्यही स्टेजमा म अबको एक वर्ष पछाडि म वाक गरेर अनि क्राउन लिन्छु भनेर सोचेको थिएँ, किनकि आजभन्दा एक वर्ष अगाडि मेरो मम्मी पनि त्यही स्टेजमा हुनुहुन्थ्यो।
ओके, आहा।
अनि त्यतिखेरै मैले यो स्टेजमा म पनि हिँड्छु है भनेर भनेको थिएँ। अनि त्यो क्राउन लाँदा मलाई त्यही याद आयो।
तपाईँले त्यो चाहिँ तपाईँले पास्टमा नै तपाईँ प्लानिङ गरिसक्नु भएको थियो,
हजुर, गरेको थिएँ। अबको एक वर्ष पछाडि चाहिँ म यसमा हिँड्छु है भनेर।
त्यो आज सपना पुरा पनि भयो भनौँ न, होइन? तपाईँको मम्मीको कुरा तपाईँले निकाल्नु भयो, मम्मी पनि यही जुन तपाईँ फिल्डमा हुनुहुन्छ होइन, यही मोडलिङ क्षेत्रमा उहाँ पनि हुनुहुन्छ, जोडिनु भएको छ, त्यो हिसाबले पनि तपाईँलाई सहज भयो,
हजुर हजुर हजुर। त्यही भएर फ्यामिली सपोर्ट चाहिँ एकदमै छ मेरो।
फ्यामिलीको सपोर्ट राम्रो पाइरहनु भएको छ।
हजुर।
के छ त अपकमिङ डेहरूमा तपाईँको अब इन्डस्ट्रीमा आउने अथवा मुभिजहरू गर्ने, मोडलिङहरू गर्ने केही प्लानिङहरू गर्नुभएको छ यहाँले?
छ, अब अफरहरू आउँदै गएपछि गर्ने, मोडलिङतिर पनि गर्ने अनि मुभिजहरूतिर पनि गर्ने।
अहिलेसम्म त्यस्तो केही गर्नुभएको छ यहाँको भनौँ भिडियोजहरू कुनै अब?
मैले पहिला चाहिँ गरेको हो, तर पहिला चाहिँ म डान्स पनि गर्थेँ नि त, डान्स टिचर पनि थिएँ पहिला।
ए हजुर,
आजभन्दा 5-6 वर्ष अगाडि डान्स टिचर थिएँ। त्यतिखेर चाहिँ मैले म्युजिक भिडियोहरू पनि गरेको थिएँ।
ओ
अनि त्यसपछि चाहिँ मैले सबै छोडेर स्टुडेन्टतिरै लागेको थिएँ। अनि फेरि अहिले ब्याक टु मोडलिङ।
तपाईँ डान्सर पनि हुनुहुन्छ।
हजुर
अहिले चाहिँ तपाईँ यो जुन यही प्रोग्रामको लागि तपाईँले सबै कुरा छोडेर आफूले प्रिपेयर गरिरहनु भएको थियो होइन?
हजुर हजुर। सबै कुरा छोडेर भन्दा पनि मेरो स्टडी चाहिँ कन्टिन्यू भइरहेछ अहिले।
सुन्नुहोस् न, त्यो धेरै एउटा प्रोग्राम, यस्ता प्रोग्रामहरूमा होइन म्याक्सिमम् एउटा क्वेसन रेज भइरहेको हुन्छ, जस्तो जब विजेता भइसकेपछि तपाईँहरूमाथि आउने एउटा प्रश्न भनेको चाहिँ यो ताजहरू विजेता हुनुको पछाडि चाहिँ एउटा पैसाको पनि चलखेल हुन्छ भनेर पनि यो खालको एउटा आरोप उठ्ने गरेको हुन्छ कि तपाईँले चाहिँ कस्तो महसुस गर्नुभयो?
हजुर हजुर।
पैसाले गर्दा जितिन्छ भन्ने लाग्यो या त्यो चाहिँ एकदमै विपरीत कुरा हो, पैसा चाहिँ त्यो जुन आरोप लागेको छ त्यो कुरा चाहिँ होइन भनेर खण्डन गर्न चाहनुहुन्छ?
हाम्रो चाहिँ यो कम्पिटिसनमा भोटिङ राउन्ड पनि थियो। अनि जजेस भएको के काम होइन, जजेसले जज गर्ने हो नि त, को राम्रो को नराम्रो भनेर। भोटिङ राउन्ड पनि थियो, तर जज अनि पर्फर्मेन्स वाइज हाम्रो अस्ति भर्खरै ट्यालेन्ट राउन्ड पनि भएको थियो। अनि त्यसमा पनि सबै मार्क्सहरू हेरेर अनि सबै बुझेर हामीलाई विनर बनाउनु भएको। त्यस्तो पैसाले मात्रै चाहिँ होइन, धेरैले भन्नुहुन्छ पैसाले हो यस्तो हो यस्तो, तर त्यस्तो होइन।
तर त्यो आवाज त आइरहेको हुन्छ नि, त्यो प्रश्न त उठिरहेको हुन्छ नि होइन?
हजुर हजुर, तर त्यस्तो होइन।
तर तपाईँले त्यो चाहिँ महसुस गर्नु परेन होइन?
परेन, किनकि मलाई थाहा छ कि मैले के गरेको छु, मैले कसरी गरेको छु मलाई थाहा छ। सो पैसाले मात्रै चाहिँ होइन।
जस्तो के के गर्नु पर्दो रहेछ तपाईँ जतिको एउटा टाइटल होइन जित्नको लागि चाहिँ एउटा पार्टिसिपेन्टले के के गर्नु पर्दो रहेछ?
एउटा कुरामा लागेपछि त्यसमा डेडिकेट भएर काम गर्नुपर्छ अनि पुग्छ। डेडिकेट भएपछि चाहिँ पुग्छ, आफूले चाहेको कुरा पुग्छ। ढिलो चाँडो तर छिटो पुग्छ।
तर हिजो तपाईँसँग कम्पिटिसन गर्दै गर्ने होइन जो पार्टिसिपेन्ट अरू पनि हुनुहुन्थ्यो नि त, उहाँको चाहिँ के कुरा चाहिँ तपाईँले भनौँ न अलिकति विकनेस देख्नुहुन्छ जो चाहिँ तपाईँ जस्तो एउटा विजेता हुन सक्नु भएन, के कुराले गर्दा चाहिँ तपाईँ विनर भयो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अब कतिले यो सोलाई त्यस्तो सिरियसली लिनु भएको थिएन, जब कि हाम्रो अर्गनाइजरहरूले भनिरहनु भएको थियो यो सो चाहिँ एकदमै ठुलो हो, इन्टरनेसनल सो हो। अनि र पनि अब कतिजना सिरियस हुनुहुन्न थियो, कतिजना सिरियस भएरै हामी यहाँसम्म आइपुग्यौँ। सो हरेक कुरामा लागेपछि सिरियस हुनुपर्छ, डेडिकेट हुनुपर्छ त्यो कुरामा।
तपाईँको यो नै पहिलो हो होइन, एउटा टाइटल विजेता यो नै तपाईँको पहिलो हो।
हजुर हजुर। पहिला म डान्स गर्दाखेरि त्यतिखेर चाहिँ मैले डान्समा चाहिँ पाएको थिएँ कम्पिटिसनहरूमा, रनर अप पनि भएको थिएँ। अनि मोडलिङमा चाहिँ फर्स्ट टाइम हो मेरो।
उहाँहरूले जस्तो जजले चाहिँ तपाईँलाई जज गर्दाखेरि छ नि नर्मल्ली के के कुरामा चाहिँ उहाँले नोटिस गर्नुहुँदो रहेछ तपाईँलाई अलिकति के याद छ?
हजुर। सबैको भन्दा मेन त कन्फिडेन्ट अनि वाक, स्टेजमा कसरी वाक गर्ने अनि कन्फिडेन्ट कतिको छ।
कन्फिडेन्ट वा पर्फर्मेन्स जस्तो ब्रेनहरू हेर्ने कुरा नि हुन्छ नि, ब्रेन एन्ड ब्युटी हेर्ने कुरा भन्ने हुन्छ नि, ब्रेनमा चाहिँ कतिको फोकस हुँदो रहेछ?
हजुर, अनि पर्फर्मेन्स पनि हेर्नुहुन्छ। हजुर। हजुर। हुन्छ, फोकस मजाले हुन्छ, हेर्नुहुन्छ।
तपाईँले गरिरहेको मध्ये सबभन्दा सजिलो भएको कुरा चाहिँ के थियो अनि अलिकति आफूलाई एकदमै गाह्रो भएको कुरा चाहिँ के थियो? त्यो जुन अवधिभित्र तपाईँले वर्कआउट गरिरहनु भएको थियो नि, के कुरा चाहिँ एकदम गाह्रो फिल भएको थियो?
गाह्रो चाहिँ मलाई गाह्रो मलाई त्यस्तो खासै केही थिएन। अब कतिको फ्यामिली सपोर्ट थिएन होइन, मेरै कन्टेस्टेन्टमा मेरै पार्टिसिपेटरहरूको कतिको फ्यामिली प्रब्लम, कतिको हिँड्नै नआउने, कतिको के, मेरो चाहिँ खासै त्यस्तो थिएन। अनि ट्यालेन्ट राउन्डमा पनि त्यस्तो केही भएन, त्यस्तो गाह्रो भन्ने चाहिँ भएन मलाई।
सबै सजिलै भयो।
धेरै सजिलो पनि होइन, धेरै गाह्रो पनि होइन, ठिक्कको भयो।
जस्तो तपाईँले अहिले जस्तो भन्नुभयो नि, हिल मैले फर्स्टचोटि लगाएको लाइफमा भनेर, यही प्रोग्राममा लगाएको भनेर, योभन्दा अगाडि तपाईँ हिल लगाएर यस्तो वर्कआउट गर्नुभएको थिएन तपाईँले?
हजुर हजुर। 5 इन्चको त कहिले लगाएको थिइनँ, 2 इन्चकोसम्मको मात्रै लगाएको थिएँ मैले।
5 इन्चको सजिलो भयो तपाईँलाई वर्कआउट गर्दाखेरि त्यो हिलमा?
सुरु दिन जुन ट्रेनिङको सुरु दिन लाउँदा चाहिँ म ब्यालेन्सै भएको थिएन, मेरो जिउै हजुर यस्तो यस्तो भइरहेको थियो, ब्यालेन्सै भएको थिएन।
ब्यालेन्स हुन्छ बाहिर?
अनि बिस्तारै बिस्तारै भयो, बिस्तारै बिस्तारै चाहिँ सबै भयो।
अवश्य पनि लगभग लगभग हामी अन्त्यमा नै छौँ होइन।
हजुर
जस्तो तपाईँले हेर्नुहुने जो दर्शकहरू हुनुहुन्छ होइन, आज जुन मिस युनिभर्सको बारेमा तपाईँले देखिरहने दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँको फ्युचर प्लान के छ यो बारेमा थोरै जानकारी गराइदिनुहोस्।
हजुर। मलाई हेरिराख्नु भएको सबैजनालाई चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूको सपोर्ट र मायाले नै म यहाँसम्म आइपुगेको हो। र मेरो फ्युचरमा चाहिँ अब म यही फिल्डमा लाग्नेछु, मोडलिङ अनि त्यही फिल्म लाइनतिरै। सो अब आउँदै गरेको मेरो फिल्महरू, गीतहरू जे भए पनि मलाई एकदमै सपोर्ट गर्नुहोला, साथ दिनुहोला, त्यही भन्न।